हामीहरू सङ्घीय संसदमा नीति तथा कार्यक्रममा व्यापक बहस गरेर आएका छौँ। मैले यो व्यापक भन्ने शब्द मैले चाहेरै राखेको। यद्यपि हाम्रो इतिहास कम्तीमा पनि नीति तथा कार्यक्रममा अलिकति समय राखेर बहस गर्ने हाम्रो परम्पराहरू हो। किनभने नीति तथा कार्यक्रम भनेको ठट्टाको विषय होइन, जसले मुलुकलाई वर्ष दिनको एउटा खाका दिन्छ, त्यसको सम्बन्धमा बहस गर्ने समय चाहिन्छ माननीय सांसदहरूलाई। इतिहास 3 दिनको थियो, भएन। 2 दिनको थियो, त्यो पनि भएन। 1 दिन थियो, त्यो पनि भएन। एक दिनभित्रको पनि 6 घन्टामा सीमित नीति तथा कार्यक्रमको बहसमा सरकारको तर्फबाट नीति तथा कार्यक्रममा छलफल र बहस र जवाब दिँदै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ, 6 घन्टामा जति भ्यायो पढिएको थियो। यहाँनिर डिजिटाइजेसनको कुरा साह्रै धेरै गरिएको छ। बजेट कसरी आउँछ त्यो हामी प्री बजेटमा हामी छलफल सुरु गर्दैछौँ। म यहाँ बस्दाखेरि पनि साथीहरूसँग कुरा गरिराखेको थिएँ। नीति तथा कार्यक्रममा कहीँ उच्चारण नगरिएको यो मोबाइल भन्ने शब्द, यो प्रविधि डिजिटाइजेसनको कुरा गरेको छौँ, तर त्यसलाई व्यवस्थित गरेर लैजानका निम्ति कस्तो खालको मोबाइलहरू प्रयोग गर्छौँ त्यसका प्रति हाम्रो ध्यान गएको छ। नागरिक एपको प्रशस्त कुरा गरिएको छ नीति तथा कार्यक्रममा। त्यो नागरिक एपलाई व्यवस्थित गर्नका निम्ति पनि त मोबाइलको क्वालिटी त चाहियो होला नि त। त्यो क्वालिटी गाउँसम्म पुर्याउनका निम्ति फेरि पनि भन्न चाहन्छु, गरिब किसान र मजदुरको हातमा पुर्याउनका निम्ति राज्यको धारणा के, यो पनि देखिएको छ। यसको मतलब मैले विरोध गरिराखेको छु। तपाईँहरू देख्नु भएको छ, यो चोटिको प्रतिपक्ष, यो चोटिको विपक्षी दलको नेता जो स्वयं म यहाँ उभिएको छु, हामीले बार बार रोस्टमबाट उभिएर भनेका छौँ, हामी परिणाम खोज्छौँ। विरोधको निम्ति विरोध गर्ने हिजोको शैली आजको होइन। यो हिजो विरोधको निम्ति विरोध बोलियो होला, हिजो विरोध बोल्दाखेरि प्रतिपक्षको धर्म निभाएको जस्तो देखिन्थ्यो होला, तर आजको प्रतिपक्ष विरोधको निम्ति विरोध बोल्न आएको छैन, परिणामको निम्ति साथ दिन आएको छ। राज्यले परिणाम दिने बाटो तय गर्न पर्यो, तर परिणाम दिने बाटो तय भएको जस्तो अनुभूति नगर्दा नगर्दै पनि वर्ष दिनको नीति तथा कार्यक्रम जसलाई जनतासम्म पुग्ने एउटा माध्यम हो, त्यसलाई छेक्न हुँदैन भन्ने सकारात्मक सोचका साथ यो चोटिको प्रतिपक्ष बेन्च प्रस्तुत भएको छ।